आयो भए क्या अलिक अग्लो भयो
संवाद थाल्ने।
मेरोमा त आएको छैन, नबोलेर हो।
अध्यक्षहरू चाहिँ अलि अब यो किन राखौँ त, हामी थालिहालौँ त होइन। झ्यालहरू बन्द उभिएका छौँ। यस अर्थमा पनि यो देशको कमाइरहनु भएको छ, आफ्नो दर्शन, आफ्नो विचार, आफ्नो चाहिँ पार्टीको।
धेरै मान्छेलाई सरल रेखामा राजनीति अघि बढ्दै हुन्थ्यो भन्ने लाग्छ, तर त्यस्तो हुँदैन। हामी कहाँ पनि अहिले यो वक्ररेखाको यात्रा सुरु भएको छ। संविधानलाई मिचिएको छ। संविधानलाई मिचेर आफ्ना निहित स्वार्थ सिद्ध गर्ने कोसिसहरू गरिएको छ। यो कति दिन चल्छ, कति दिन अगाडि जान्छ भन्ने प्रश्नहरू छन्। मैले धेरै टिप्पणी गर्दिनँ। देशको प्रधानमन्त्री कसले बनाउने, यो सैद्धान्तिक प्रश्न हो, संवैधानिक प्रश्न हो। देशको मन्त्री कसले बनाउने, कसलाई बनाउने, यो पनि संविधानले निर्धारित गरेको प्रश्न हो। प्रधानमन्त्री संसदले बनाउने, यो बाहेक अर्को बाटो संविधानमा छैन। तर अहिलेको सरकारलाई, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई संसदले चिन्दैन। संसदले चिन्दैन भनेर बहस हुन्छ, छलफल हुन्छ, प्रश्न उठ्छ, विरोध हुन्छ र संसदले सार्वभौम सत्ताको अभ्यास गर्छ भनेर संसद विघटन गरिएको छ, प्रतिनिधि सभा विघटन गरिएको छ। म डे वानदेखि नै भनिरहेको छु, प्रतिनिधि सभाको विघटन संविधानले गरेको व्यवस्थाको एकदम सिधा उल्लङ्घन हो र अहिले देशलाई जुन बाटोमा लैजान खोजिएको थियो त्यो बाटोमा लैजान सम्भव भएन, लैजान खोज्नेहरूले सक्नु भएन। आज उहाँहरू एक्सपोज भइरहनु भएको छ। म केही केही दृष्टान्तहरू राख्ने छु तपाईँहरूलाई। जतिसुकै कठोर भए पनि ती दृष्टान्तहरू राख्नुपर्छ। संसदले प्रधानमन्त्री बनाउने हो, संसदले प्रधानमन्त्री चिन्दैन, यो मैले भनेको होइन। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा संवैधानिक इजलासमा लेखेको लिखित राय हो। संसदको बाटोबाट जाने हो, यो संविधान राखेर जाने हो भने प्रधानमन्त्री संसदबाट बाहेक अरू बाटोबाट हुन सम्भव छैन, हुन मिल्दैन। संविधान विपरीत हुन्छ, संविधानको उल्लङ्घन हुन्छ। अहिले देशमा संविधानको उल्लङ्घन भएको छ हाँकाहाँकी, त्यो पनि नजानेको ठाउँबाट होइन, प्रधान न्यायाधीश भइसकेको व्यक्तिको पदलोलुप्ताले यो संविधानको उल्लङ्घन भएको छ। यो हाँकाहाँकी पदलोलुप्ता हो। राष्ट्रका हितहरूमाथि सौदाबाजी गरेर आफ्ना व्यक्तिगत निजी निकृष्ट स्वार्थ सिद्ध गर्ने चाहिँ पदलोलुप्ताको अभिव्यक्ति हो यो। त्यसो भएको हुनाले यो चिजलाई हामीले भन्न सक्नुपर्छ। संविधानले धारा 74 अन्तर्गतका व्यवस्था बाहेक अरू कुनै बाटोबाट प्रधानमन्त्री बन्ने कुरालाई चिन्दैन, जान्दैन। मैले त सार्वजनिक रूपमा पनि भन्दै आएको छु, तरकारी किन्न जुटको झोला बोकेर तरकारी बजारबाट फर्किँदाखेरि प्रधानमन्त्री भएँ जस्तो गरेर देशमा प्रधानमन्त्री हुन पाइँदैन। धारा 76 को कुरा म भन्दैछु। संविधानले चिन्न पर्यो, धारा 76 1 देखि 5 को प्रबन्ध जे छ त्यसले चिन्नु पर्यो, त्यो चिन्दैन। संसदका नजिरहरू, के अरे सर्वोच्च अदालतका नजिरहरू छन् विभिन्न बेलाका फैसलाका, तिनले चिन्दैन। र संविधानको धारा 132 को व्यवस्थाले चाहिँ यो हुन गर्न नमिल्ने काम उहाँले गरिरहनु भएको छ। किनभने देशको प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्तिलाई मानवाधिकार आयोग र अरू केही जाँचबुझका काममा बाहेक कुनै राजनीतिक जिम्मेवारीमा चाहिँ नियुक्त गर्न पाइँदैन। उहाँलाई नियुक्त गर्ने राष्ट्रपतिले पनि संविधान उल्लङ्घन गर्नुभएको छ। प्रधान न्यायाधीशको हैसियतमा उहाँलाई गर्न पाइन्न, धारा 132 को व्यवस्था हो।
र प्रधानमन्त्री हुने व्यक्तिको पनि हाँकाहाँकी संविधानको उल्लङ्घन भएको छ। यो चाहिँ संविधान उल्लङ्घनको यो दृष्टान्त म तपाईहरुका बीचमा सुरुमा राख्न चाहन्छु। दोस्रो, भदौ 23 गते के हो र 24 गते के हो भन्ने बारेमा अहिले मान्छेहरूका धेरै भ्रमहरू देख्छु मैले। कतिपय मान्छेहरू भदौ 23 गतेका बारेमा एमालेको पदाधिकारी छन् तर कसको व्याख्या गर्छन् म बुझ्दिनँ। तिनले एमालेको पदाधिकारी हुँदा एमालेको दृष्टिकोण राख्नुपर्ने हुन्छ। मैले बुझेको पार्टी पद्धति त्यो हो। हाम्रो पार्टीको असोज 30, 29, 30 र 31 गतेको बैठकले भदौ 23 गतेको घटनालाई प्रतिक्रान्तिको रूपमा विश्लेषण गरेको छ। यो प्रतिगमन हो र यसलाई परास्त गर्नका निम्ति संसद र संविधानको बाटोबाट अगाडि बढ्ने निष्कर्ष निकालेको छ। यो व्यक्तिगत रूपमा हाम्रो अध्यक्षको व्यक्तिगत राय होइन, कसैको चाहिँ यो मनपर्ने र नपर्ने विषय होइन, पार्टीको संस्थागत निर्णय हो। संस्थागत निर्णय भदौ 23 गतेको घटना देशको संविधानका विरुद्ध, देशको स्थापित पद्धतिका विरुद्ध गरिएको देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र हो र त्यसले सारत देशमा प्रतिगमन र प्रतिक्रान्ति निम्त्याएको छ। प्रतिनिधि सभा विघटन गरिएको छ, संविधानको उल्लङ्घन गरिएको छ भन्ने निष्कर्ष निकालेको छ। एमालेका हरेक सदस्यको राजनीतिक दृष्टिकोण, पार्टी दृष्टिकोण यही हो। योभन्दा दायाँ बायाँ कसैले पनि बोल्दाखेरि ती व्यक्तिगत कुराहरू हुन्, ती पार्टीका संस्थागत कुरासँग टक्राउँछन्। यो टक्राउने कुरा गर्न मिल्दैन। 24 गतेको कुरा भन्नुहुन्छ भने त आज न्युयोर्क टाइम्सले भनेको छ, आज वासिङटन पोस्टले भनेको छ, देश विदेशका धेरै सञ्चार माध्यमहरूले भनेको छ। नेपालको राष्ट्रिय सचिवालय सिंहदरबारमा आगो लगाउँदा खुसी हुने को हुन्छ? सर्वोच्च अदालतमा आगो लगाउँदा खुसी हुने को हुन्छ? संसद भवनमा आगो लगाउने को हुन्छ? राष्ट्रपति कार्यालयमा आगो लगाउने को हुन्छ र को खुसी हुन्छ? त्यो आगो लगाउन जानेहरू कसले परिचालित गरेको थियो? आज चाहिँ कुनै यो रहस्यमा छैन। मानिसहरू त्यो 24 गतेको घटनालाई एउटा रहस्यमा धकेल्ने कोसिस गरेको म पाउँछु। राति 10 बजे नारायणहिटीमा दरबारभित्र चाहिँ गोली चल्यो, रहस्यमय ढङ्गले एउटा परिवार सकियो, अर्को परिवार बाँकी रह्यो भन्ने ढङ्गको रहस्य यसमा केही पनि छैन। आगो बाल्न जाने, आगोको पुल्ठा लिएर चाहिँ आगो सल्काउन जानेहरूका भिडियो क्लिपहरू सार्वजनिक छन्। मैले केही दृष्टान्त भन्छु तपाईँहरूलाई। नेपाल ल क्याम्पसको सोभियु सभापति एकजना ढुङ्गेल थरको व्यक्ति एट्याक सर्वोच्च अदालत भन्दै सर्वोच्च अदालत आगो लगाउन पुगेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना खरेल थरको वकिल पनि त्यो कामको सुरुवात गर्न पुगेका छन्। यो हो कि होइन? संसद भवनमा आगो लगाउन जाने एकजना खेलाडी, एकजना इभेन्ट म्यानेजर के हो? उहिले बाउले चाहिँ देउरालीमा राजा भेटियो, देउरालीमा रानी भेटियो भन्दै गीत लेख्थे। छोराले चाहिँ त्यहाँ गएर सभ्य समाजमा बोल्न नमिल्ने शब्दहरू बोल्दै गाली गलौज गरेर उक्साएको त्यो खालका गतिविधिहरू गरेको देखिन्छ। यी भिडियोहरू छन्, मैले कुनै आरोप लगाएको छैन। सिंहदरबारमा आगो लगाउन जानेहरू को थिए? को सेलिब्रेटी थिए? को सेलरोटी थिए? यी दुवै पात्रहरूको बारेमा हामीले खोजी गर्नुपर्छ। खेल क्षेत्रका हुन् कि कला क्षेत्रका, कुन कुन क्षेत्रका सेलिब्रेटीहरू थिए, ती सबैको बारेमा पनि हामीले हेर्नुपर्छ। राष्ट्रपति कार्यालयमा आगो लगाउने यी सबैका बारेमा हामीले तथ्य खोजी गर्नुपर्छ। म यो कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर मलाई आश्चर्य लागेको छ साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, देशको राष्ट्रिय सचिवालयमा आगजनी हुँदा 3000 4000को सङ्ख्यामा हाम्रो सुरक्षा फौज नेपाली सेना छ, त्यहीँ गस्ती पनि गर्दैन। 3 दिनसम्म दमकल पठाउने निकायले दमकल पठाउन्न, सर्वोच्च अदालतमा दमकल पठाइन्न, 3 दिनपछि अर्को महानगरको दमकल आएर आगो निभाउँछ। यो कुरा प्रधान न्यायाधीशले सार्वजनिक गर्नुहुन्छ। तथ्यहरू यस्ता छन्। तर आज महानगरको एउटा महानगर प्रहरीको प्रमुख र सेनाको प्रवक्ताको बोली किन मिलिराखेको छ? दमकल पठाएको भनेर महानगरको पुलिस प्रमुखले पनि त्यही भन्छ, सेनाको प्रवक्ताको पनि बोली त्यही आउँछ। यो के भएको? आज यो भिजुअल डिजिटल जमानामा दमकल गएको हो भने त त्यहाँ खिच्ने डिजिटल एप्सहरूले खिचिराखेका हुन्छ नि त। यति धेरै छलफल भएका ठाउँमा सार्वजनिक गरे हुन्छ नि, ल्याए हुन्छ नि त। तर म के देख्छु भने यो खालको काम भएको पाइन्न। यो मैले 23 र 24 गतेका घटनाहरू भने। 24 गतेको घटना हाम्रो देशको आधुनिक इतिहासमा पहिला काठमाडौँमा समसुद्दिन आएर आक्रमण गरेका थियो, तल चाहिँ तिरौत राज्यमा गयासुद्दिन तुगलक आएर आक्रमण गरेका थियो, आगजनी गरेका थियो, कहिले चाहिँ जितारी मल्ल आएर यहाँ आक्रमण गरेका थियो। त्यो खालका घटनाहरूलाई बिर्साउने खालका मध्ययुगीन बर्बरताका यस्ता चाहिँ घटनाहरू भएका छन् र मोटो हिसाबमा पनि 5 खर्बभन्दा बढीको राष्ट्रिय सम्पत्ति आगजनी गरिएको छ। यो चाहिँ यो अवस्था छ। 76 जनाको ज्यान गएको छ, 19 जनाको प्रदर्शनका क्रममा, अरूको चाहिँ 24 गतेको आगजनीका क्रममा। नेपाली सेनालाई चाहिँ नेपाली सेनाको भनाइलाई रिफरेन्समा लिने हो भने 22 जना प्रदर्शनका क्रममा, बाँकी लुटपाटमा, यो सेनाको भनाइ हो। र विभिन्न रूपमा चाहिँ नागरिकका यो तहको क्याजुअलिटी भएको छ। र सारत चाहिँ एउटा के स्थिति छ भन्नुहुन्छ भने जेनजी एउटा जेनेरेसन हो। त्यो जेनेरेसन यो सत्ता पलटका निम्ति, यो रक्तपातका निम्ति, यो सबै गर्नका निम्ति चाहिँ सडकमा उत्रिएको थिएन। उसका तिनवटा सामान्य माग थिए, तिनवटा सामान्य माग। तिनवटा सामान्य मागमा के थिए? सुशासनको कुरा थियो, भ्रष्टाचारको अन्त्य थियो र सोसल प्लेटफर्महरूमाथिको जे अवरोध थियो त्यो खुला गर्ने कुरा मात्रै थियो। सोसल प्लेटफर्मको सञ्चालन पाउनुपर्छ भन्ने कुरा थियो। र यसको प्रक्रियामा पनि हेर्नुपर्छ साथी हो तपाईँ हामीले। जेनजीको तर्फबाट जेनजी मुभमेन्ट नेपालले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिँदा दुईजना गएर लिनुभएको छ। हामीले माइतीघर मण्डलामा प्रदर्शन गर्छौँ, शान्तिपूर्ण गर्छौँ, हिंसारहित गर्छौँ र यी तिनवटा मागका निम्ति प्रदर्शन गर्छौँ भनेर अनुमति लिनुभएको छ। 23 गतेको घटनाका निम्ति यो कुरा हो। तर 23 गते 11 बजेपछि के भयो? 23 गते 11 बजेपछि चाहिँ माइतीघर मण्डलाबाट त्यसलाई मोडियो बानेश्वरतिर। बानेश्वर पुग्दा नपुग्दै, एक बज्दा नबज्दै त्यहाँ के गरियो भने स्कुलका कलेजका ड्रेसमा आएका विद्यार्थीहरूलाई मानव ढाल बनाएर कस्ता खालका घटनाहरू मच्चाइयो र रक्तपातको स्थिति सिर्जना भयो। कस कसले गोली चलाए, कस्ता मान्छे त्यहाँ उपस्थित भए, बुलेट बाइक पड्काउँदै, टिओबी लेखेका ड्रेसहरू लगाउँदै विभिन्न रहस्यमय पात्रहरू स्वचालित हतियारसहित त्यहाँ पुगेको खालका दृष्टान्तहरू पनि आएका छन्। ती कुराहरू सार्वजनिक छन्। र यो 23 गतेको घटना 19 जनाको जुन दुःखद निधन भयो त्यो एकदमै सबैलाई संवेदनशील बनाउने दुःखद घटना हो। त्यो घटनाका सन्दर्भमा हामी दुःख व्यक्त गर्नुपर्छ, गर्छौँ। तर त्यसलाई माध्यम बनाएर 24 गते त देशलाई आगजनीमा परिणत गरिएको छ। एमालेको हकमा मात्रै भन्नुभयो भने 64 जिल्लाका पार्टी कार्यालयमा आगजनी गरिएको छ। 64 जिल्लाका पार्टी कार्यालयमा आगजनी गरिएको छ। 200 भन्दा बढी नेता कार्यकर्ताका घरमा निजी सम्पत्तिमा आगजनी गरिएको छ। र देशलाई अघि मैले भनिएका संरचनाहरूसहित एक हिसाबले भन्नुहुन्छ भने एउटा खरानीमा परिणत गर्ने काम गरिएको छ। यो राजनीतिमा हुन्न, यो अपराधमा हुन्छ, यो आपराधिक वारदात हो, यो विध्वंस हो, यो नेपालीले गर्न नसक्ने, गर्न नमिल्ने काम हो। को को संलग्न छन्, यी संलग्नताका पत्रहरू चाहिँ सार्वजनिक हुँदै जान्छन्। को को संलग्न छन्, को को देशी छन्, को को विदेशी छन्, कसलाई कसले चाहिँ प्रेरित गरेको थियो, उचालेको थियो, उक्साएको थियो, यी सबै कुराहरू सार्वजनिक हुन्छन्, यी सार्वजनिक हुनेछन्, तथ्यहरू सार्वजनिक हुनेछन्। यो सूचना प्रविधिको युगमा कुनै पनि तथ्य सार्वजनिक नभई ढाकछोप हुन सम्भव हुने छैन, यी आउने छन्। म यो सुरुमा यो कुरा राख्न चाहन्छु। अहिले त धेरै कुरा आइसकेका छन्। दमकल कसले रोक्यो? लुसिफरले। यो तथ्य सार्वजनिक छ। 3 दिनसम्म दमकल कसले रोक्यो? यो सार्वजनिक छ। जुद्ध बारुण यन्त्र नयाँ सडकबाट न्यु रोडबाट सिंहदरबार पुग्न सकेन। जुद्ध बारुण यन्त्र खासमा किन चाहियो? यो प्रश्न उठेको छ। सशस्त्र फौजका निम्ति सुरक्षाको पर्सपेक्टिभबाट एउटा के कुरा हुन्छ भने यस्ता संवेदनशील ठाउँमा संवेदनशील ड्युटी तैनात गरिएको हुन्छ। सशस्त्र सुरक्षा फौजलाई अत्याधुनिक हतियारसहितको ड्युटीमा राखिया हुन्छ। त्यो ठाउँका सुरक्षाका निम्ति, संवेदनशीलताका निम्ति र रक्षाका निम्ति के गरिएको हुन्छ भने त्यो स्पेसल अर्डरसहितको सुट एट साइडको अर्डर उनीहरूलाई प्राप्त हुन्छ। यो दुनियाँभरिको अभ्यास हो। यो अमेरिकाको पनि त्यही हो, बेलायतको पनि त्यही हो, लोकसभाको हकमा पनि त्यही हो, हाम्रो संसदको भवनको हकमा पनि त्यही हो। तर अहिले त भाष्य के सिर्जना गरिएको थियो भने अनुमति लिएको छैन, निषेधित क्षेत्र उल्लङ्घन गरेका छ, जुलुस लिएर मात्रै गएको छैन, हात हतियारसहित सुसज्जित रूपमा सुनियोजित रूपमा पुगेको छ, अनि मोटरसाइकल लिएर हिँडेको छ, एम्बुलेन्सबाट गोली चलाएको खालका कुनै पनि कुरा आएका छन्, अनि संसद भवनमा आगो लगाउन पाउनु पर्थ्यो भन्ने ढङ्गका चाहिँ भाष्य सिर्जना गर्न खोजिएको छ। दुनियाँमा यो कहीँ पनि पाइन्न। यहाँ चाहिँ हामी कहाँ समस्या कहाँनिर हो भने त्यो खालको सुरक्षा क्षेत्रको संवेदनशीलता देखा परेन। अनुमति लिँदा जुन चिठीका आधारमा अनुमति लिएको थियो, 23 गतेको प्रदर्शन त्यो रूपमा चाहिँ घुसपैठ गरेर भड्काइने छ भन्ने खालको पूर्वानुमान सम्बन्धित क्षेत्रका सुरक्षा अधिकारीहरूले गर्न नसकेको र सुरक्षा खटनपटन त्यो अनुसारको चाहिँ व्यवस्थापन गर्न नसकेको चाहिँ एउटा परिणामले देखाइसकेको कुरा हो। यसमा कुरा चपाउनु पर्ने केही जरुरी छैन। 6-7 हजार 8 हजारको सङ्ख्यामा प्रदर्शनकारी थिए। 1000 पुलिस चाहिँ तैनात गर्दाखेरि पनि त्यो संसद भवनमा आगो लगाउनु पर्ने स्थिति, आगो लगाउन सक्ने स्थिति थिएन, सम्भवै थिएन। एभरेस्ट होटल अगाडिको ब्यारिकेड तोड्दाखेरि चाहिँ कति छ, अहिले त भिडियोमा सार्वजनिकै छ नि, 40-50 जना प्रहरीलाई ढुङ्गा हान्दै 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 लखेटिएको स्थिति छ। त्यसो भएर यो खालको स्थिति कसरी सिर्जना भयो? यसमा लापरवाही व्यापक रूपमा देखिन्छ सुरक्षा संवेदनशीलताका हिसाबले। किन लापरवाही भयो? लापरवाही गर्ने निकायमा को को जिम्मेवार हुनुहुन्थ्यो? यी कुराहरू चाहिँ हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। नेपालमा फेरि यस्तो खालको घटनाक्रम दोहोरिने स्थिति चाहिँ दिनु हुँदैन, त्यो पुनः यसको पुनरावृत्ति हुन दिनुहुन्न। म यो कुरा राख्न चाहन्छु। यो राष्ट्रिय रूपमा एउटा यो विध्वंसको जुन स्थिति सिर्जना गरिएको छ, यो विध्वंस खेदजनक छ। हरेक नेपालीले खेदको प्रकट गर्नुपर्छ। यसमा संलग्न छु कि छैनौँ भनेर कसैले उन्मुक्ति पाउन्न। म चाहिँ जान चाहिँ गएको थिएँ, आगजनी गर्न आह्वान पनि गरेका थिएँ, तर आगजनी गरेको होइन जस्ता कुराहरू गर्न पाइन्न। म एउटा उदाहरण दिन्छु। चन्द्र शमशेरले सिंहदरबार बनाइसकेपछि देव शमशेरका पालामा 6 जना व्यक्तिहरूलाई जापान पढ्न पठाइएको थियो। त्यसमध्येको एकजना इन्जिनियरले सिंहदरबार बनाए, एकजना अनि देव शमशेरलाई धपाइयो, चन्द्र शमशेर चाहिँ श्रीतिन भइसकेपछि सिंहदरबार बन्ने काम भयो। अनि त्यो जापान पढेर आएको एकजना जङ्ग नरसिंह राणा भन्ने इन्जिनियरले रिस उठेछ र रिसाएर देव शमशेरलाई धपाइएको रिस होला, म डाइनामाइट पड्काएर यो सिंहदरबार चाहिँ खरानी बनाइदिन्छु भनेर उनले रिसको झोकमा भने। संयोगले चाहिँ त्यो के रहेछ भने मेरो जिल्लामा तिनलाई यहाँ 4 भन्ज्याङ कटाएर मेरो जिल्लामा लखेटिएको रहेछ प्युठान। र 7 सालसम्म पनि चेर्नेटाको बाटो भएर र उता असुरकोट हुँदै अर्घाखाँची भएर जाने बाटो क्रस गर्न सम्बन्धित चाहिँ प्रशासनिक इकाइमा अनुमति लिएर मात्रै उनले त्यो त्यहाँबाट निस्कन पाउँथे। त्यो खालको चाहिँ सुपरभिजनमा निगरानीमा राखिएको रहेछ। यहाँ त म खरानी बनाउँछु भनेर मान्छेहरूले हाँकाहाँकी सार्वजनिक रूपमा भनिराखेका छन्, कस कसले भनेका छन्, यी चिजहरू चाहिँ खोज्नुपर्छ र यिनलाई जङ्ग नरसिंहले राणाकालमा खेप्नु परेका सजाय यो आधुनिक लोकतन्त्रमा खेप्नु पर्छ कि पर्दैन सम्बन्धित व्यक्तिहरूले? सिंहदरबार आगो लगाउने खरानी बनाउने भनेका व्यक्तिहरूले त्यसको जवाफदेही लिनुपर्छ कि पर्दैन? म भन्छु लिनुपर्छ र तिनी आज कुनै कारणले जोगिए भने पनि इतिहासको कठघरामा ल्याउने काम हामीले गर्नेछौँ, यो काम गर्नेछौँ। कसैले उन्मुक्ति पाउने छैन। जङ्ग नरसिंहको बोलीले मात्र होइन, अहिले त सिंहदरबार खरानी नै बनाइएको छ। डाइनामिट पड्काउँछु मात्रै भनिएको छैन, अहिले त आगजनी गरिएको छ, 3 दिनसम्म दमकल जान रोकिएको छ। यो स्थिति चाहिँ हरेक नेपालीले गम्भीरतापूर्वक हेर्नुपर्छ कि शासनमा प्रधानमन्त्रीको, मन्त्रीको यी आउने चाहिँ चलिरहने चक्र हो यो, यसमा भइरहला, तर यो सिस्टममा हुनु पर्यो, संविधान बमोजिम हुनु पर्यो, यो कुरामा ध्यान दिनुपर्छ। अब यसलाई हामीले कसरी हेर्ने त? कसैलाई ल असन्तुष्टि थियो भनेर एक थरीले भाष्य बनाउन खोजेको पाइन्छ। असन्तुष्टि थियो, ल असन्तुष्टि हुन्छ लोकतन्त्रमा। सरकारका तेस्रो विश्वका नेपाल जस्ता अल्पविकसित देशहरूमा साधन र स्रोतको सीमितता भएको देशमा जनताका सबै आकाङ्क्षाहरू एकसाथ पुरा हुने स्थिति हुन्न, यो सम्भव नहुन सक्छ। तर त्यो सबै हिसाबले भन्नुहुन्छ भने कसैका असन्तुष्टिहरूको समाधान गर्ने, ती असन्तुष्टि अनुसार चाहिँ निकास दिने उपाय के हो त? हाम्रो संविधानले ढोका थुनेर राखेको छ? छैन। आवधिक निर्वाचन त्यसको एउटा महत्त्वपूर्ण माध्यम हो। आवधिक निर्वाचनको माध्यमबाट सरकारले राम्रो काम नगरेको स्थितिमा मानौ हाम्रो अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2/3 बहुमतको सरकारको नेतृत्व गरिरहँदा राम्रो काम भइरहेको थिएन भन्ने आम जनतालाई लाग्यो, मानौ केही व्यक्तिलाई होइन, केही मुठीभर परिचालित भुइँफुट्टाहरूलाई होइन, आम जनतालाई लाग्यो भने जनताले दण्डित गर्नका निम्ति आवधिक निर्वाचन मार्फत उहाँलाई हराउन सक्थे, उहाँको पार्टीलाई हराउन सक्थे। तर त्यो बाटो त अपनाइएन, आगजनीको बाटो अपनाइयो, रक्तपातको बाटो अपनाइयो, विध्वंसको बाटो अपनाइयो र यो बाटोले देशलाई अगाडि बढाउँदैन। यो बाटो वास्तवमा भन्नुहुन्छ भने ब्ल्याक होलतर्फको यात्रा हो, यसले कसैलाई ठिक ठाउँमा लैजाँदैन। म यो कुरा राख्न चाहन्छु। र जेनजीका साथीहरू, म सबै जेनजीलाई भन्दिनँ, जेनजी त मेरो घरमै पनि सबैका घरमा जेनजी छन्, म सबै जेनजीलाई भन्दिनँ, तर त्यो प्रदर्शनको आह्वान गर्ने जेनजीले 24 गतेका घटनाको पनि जिम्मेवारी लिनुपर्छ। हामीलाई थाहा पत्तो भएन भनेर चाहिँ जिम्मेवारी मुक्त हुन पाइन्न, उनीहरू त्यो जवाफदेही बन्नुपर्छ। कसले गरेको उनीहरूको चाहिँ प्रतिवेदन आउनु पर्यो, अध्ययन हुनु पर्यो, यो कुरा चाहिँ गर्नुपर्छ। म यो कुरा राख्न चाहन्छु। र त्यसपछिका घटनाक्रमका सन्दर्भमा भन्नुहुन्छ भने धेरै खालको तरलता सिर्जना भएको छ। आज नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टी एक महिनाभन्दा लामो समय केन्द्रीय कार्य समितिको बैठक सम्पन्न गर्ने गरी आयोजना गर्न सकिरहेको छैन, एक महिनाभन्दा बढी। विषय के छ भने जेनजीको मार्गनिर्देशनमा उनीहरूको दबाबमा हामीले निर्णय गर्नु पर्यो भन्ने मत छ। अब नेपाली काङ्ग्रेस जेनजीको पार्टी हो कि यो चाहिँ कुन कुन पुस्ताको हो? त्यसमा त 93 94 वर्षका एकदम महान पुस्ता पनि छन् जस्तो लाग्छ, साइलेन्ट पुस्ता पनि छन् जस्तो लाग्छ, एक्स पुस्ता, वाइ पुस्ता, जेड पुस्ता पनि छन् होला नेपाली कङ्ग्रेसमा। नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टी चाहिँ जेनजी वा कुनै पुस्ता विशेषका मात्रै पार्टी होइनन्, यी सबै पुस्ताका सबै जेनेरेसनका पार्टीहरू हुन्। सबै जेनेरेसनको अपेक्षालाई यी पार्टीहरूले ध्यान दिनुपर्छ, यो कुरा म राख्न चाहन्छु। र यी पार्टीहरूले चाहिँ अगाडि जे आउँछ, अनुकूलतामा जे कुरा आउँछ त्यति मात्रै भनेर चाहिँ सुख पाउन्नन्। यी जवाफदेही हुनुपर्छ, इतिहासप्रति जवाफदेही हुनुपर्छ र नागरिकको भविष्यप्रति जिम्मेवार हुनुपर्छ। यी पार्टीहरूले चाहिँ कुनै जेनजीको नाममा ब्यानरमा प्रदर्शन गरेका समूहले मात्रै भने जस्तो गरी यिनले सुख पाउने स्थिति हुन्न। त्यसो भएर यी पार्टी रेस्पोन्सिबल हुनुपर्छ। 77-78 वर्षको राजनीतिक इतिहास भएका पार्टीहरूले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, जिम्मेवारी बोध गर्नुपर्छ। अहिले चाहिँ लहर चल्या छ, पेन्सन पकायो, अहिले पार्टी खोल्यो, अनि एकदम विभिन्न ठाउँका नेतृत्व गर्यो, अनि कामभन्दा बढी सेलिब्रेटीगिरी गर्यो, अनि पार्टी खोल्यो। तर म चाहिँ के भन्छु भने हरेक खुलेका पार्टी कङ्ग्रेस र एमाले जस्तो शताब्दी राष्ट्रको नेतृत्व गर्ने पार्टी हुन्नन्। हरेक रोपिएका मकैमा घोँगा लाग्छ, तर सबै घोँगामा दाना लाग्दैन, घोँगामा काली पोके पनि निस्किन्छ। अहिले दर्ता भएका पार्टीहरू त्यस्ता धेरै धेरै काली पोके बन्ने खतराका पार्टीहरू छन्, किनभने श्रीमती, छोरी, को को बाउ यस्तो जम्मा गरेर पार्टी दर्ता गरिएको छ, जनता संलग्न छैनन्।
जनता संलग्न नभएका पार्टीहरू दर्ता गरिएको छ, तर लोकतन्त्रमा यो अधिकार उनीहरूलाई छ। प्रक्रिया पुगेन भने तिनीलाई दर्ता नगर्ने वा गर्ने चाहिँ हेर्ने जिम्मेवारी निर्वाचन आयोगको। म यो कुरा राख्न चाहन्छु। र ठुला पार्टीहरूमा पनि एउटा गजबको अभ्यास म देख्दैछु। अहिले एक थरी साथीहरू चाहिँ भन्दै हुनुहुन्छ, हामी एकता गऱ्यौँ। हिजोसम्म आउँदा 11वटा पार्टीले एकता गऱ्यौँ भन्दै हुनुहुन्छ। मैले अन्तको कुरा म जिम्मा लिन्न, पार्टीको म प्युठानको इन्चार्ज हुँ। म चाहिँ एउटा तथ्य भन्छु है, 11वटा पार्टीको तथ्य तपाईँहरू सबैलाई काम लाग्छ। 165वटै क्षेत्रमा यसरी विश्लेषण गरिनुपर्छ भन्छु। प्युठानमा माओवादी केन्द्रले ल्याएको जम्मा भोट 12,500, त्यति समानुपातिक भोट हो। अनि माधव नेपालको एकीकृत समाजवादीले ल्याएको भोट 411, 12,911 भोट भयो। यति चाहिँ चिनिन्छ। बाँकी कर्णजित बुढाथोकी 0, अनि पुन्जी जानुभयो नि विप्लवबाट, चिरण पुन 0, प्रेमबहादुर सिंह 0, भीम रावल 0, अनि एवं रीतले बाँकी 9वटा पार्टी 0, कसैले चिन्दैन, थाहा पत्तो छैन। 79को चुनावमा चाहिँ 12,911 भोट माधव नेपालको र प्रचण्डको पार्टीहरूको मिसाउँदा देखिन्छ। अब वामदेव गौतम त्यहीँ जन्मिनु भएको हुनाले केही भोट लौ चाहिँ थपेर केही भोट थपिएला। उहाँले पार्टी फुटाउँदा 54 सालमा चाहिँ पाएको समानुपातिक तर्फको भोट पनि छ त्यहाँ, 54 सालको, पछिका कुरा नगरौँ। यद्यपि अहिले उहाँ चाहिँ त्यहाँको राजनीतिमा उहाँ हुनुहुन्न। बाँकी भन्नुहोस् त 11वटा मिसिएर के हुँदो रहेछ? देशभरिको स्थिति त यही हो। अनि मिस्यौँ हामी यतिका जुट्यौँ भन्नुको अर्थ के हुन्छ? त्यसो भएर मैले के भन्न खोजेको हो भने पत्याउने कुरा गर्नुहोस्। यो मैले 77 सालदेखि देखिरहेको छु। मैले एउटा तस्बिर पनि सार्वजनिक गरेको छु। जुत्तामा चाहिँ प्लास्टिकको खोल लगाएर हिँडेका 7 जना जति 6-7 जना मान्छेको तस्बिर छ। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल, नारायण काजी र यस्तै यो खालको चाहिँ छ। त्यो नेकपाको त्यतिखेरको सचिवालयको टिम हो बालुवाटारमा। उहाँहरू त 77 सालदेखि अहिलेसम्म गरिरहेको त के हो भने एक्लै एकै ठाउँ भए पनि पार्टीमा नेकपामा हुँदाखेरि पनि गरेको त्यही हो, अहिले पनि एक ठाउँ हुँदाखेरि पनि गरेको के हो भने केपी ओलीका विरुद्ध लड्ने। उहाँहरूको सिद्धान्त केपी ओलीको विरोध हो, दर्शन केपी ओलीकै विरोध हो, राजनीति केपी ओलीकै निन्दा हो। उहाँहरूको सबै बिहान उठेदेखि राति नसुतेसम्म रातभरिको सपना विपना सबै केपी ओलीको विरोध हो। उहाँहरूको कुनै अरू केही पनि छैन। उहाँहरू देशलाई कस्तो बनाउने, स्थिरता कसरी ल्याउने आदि इत्यादि केही पनि छैन। उहाँहरूको चाहिँ हेर्नुभयो भने प्रधान शत्रु पनि केपी ओली, प्रधान अन्तर्विरोध पनि केपी ओलीसँग, विरोध पनि केपी ओलीसँग, र केपी ओली चाहिँ लाई हामीले मिलेर अब ठेगान लाउनुपर्छ, सङ्कल्प पनि केपी ओलीको विरोध, यो खालको चाहिँ देखिन्छ। र खासमा यो भन्नुहुन्छ भने राजनीतिक, सैद्धान्तिक, वैचारिक, एजेन्डागत हिसाबले उहाँहरूको सान्दर्भिकता समाप्त भएको घोषणा नै हो यो। उहाँहरूको केही सान्दर्भिकता छैन। त्यहाँ मिसिनु र नमिसिनु, जोडिनु र छुट्टिनुको केही अर्थ छैन। किनभने तन जहाँ जहाँ भए पनि मन उहाँहरूको एकै ठाउँमा थियो। हामीलाई पनि मायाले हेर पार्वती भन्ने गीत थियो नि एउटा, हो त्यसो भन्न पर्ने केही खण्डै थिएन, उहाँहरू एकै ठाउँ नै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले जति मिल्दा पनि छुट्टिँदाखेरि पनि उहाँहरूको हालत केही थियो, त्यसले केही तात्विक फरक पार्दैन। 11 लाख चान्चुन भोट प्रचण्डको थियो, 2.75 लाख भोट माधव नेपालको थियो। त्यो भोटमा हामीले धेरै साथीहरूलाई चाहिँ तल तलै ल्याइसकेका छौँ। पछि माथिल्लो तहका स्थायी कमिटी, केन्द्रीय कमिटीको तहका केही साथीहरू अस्ति रामकुमारीजीको नेतृत्वमा आउनुभयो, त्योभन्दा अगाडि नै उहाँहरूको चाहिँ सम्मानित तहका नेताहरू रहिसकेका व्यक्तिहरूसहित हामीले धेरै ल्याइसकेका छौँ। 79 सालको चुनावदेखि यो बिचको अवधिमा धेरै बाँकी छैन।
त्यो बाँकी नरहने हुनाले, त्यो ब्यानरमा मात्रै सीमित हुने हुनाले, त्यो पसल मात्रै खुद्रे पसल मात्रै सीमित हुनाले यो लगेर बुझाउन हतार भएको माधव नेपालजीलाई, प्रचण्डलाई बुझाउन हतार भएको। अब अहिले मैले अरू धेरै टिप्पणी गरिनँ। म नेता हुँ नेता भन्नुहुन्थ्यो, तर परिणामले के भयो भने अब म प्रचण्डको कार्यकर्ता हुँ कार्यकर्ता, बोनाफाइड हुँ म भन्ने ठाउँमा उहाँ पुग्नुभयो। यो त तथ्यले बतायो। सह अध्यक्ष भनेको त अध्यक्ष बराबर होइन नि त, अध्यक्ष अनि सह अध्यक्ष हुनुभएको छ। त्यसो भएर उहाँलाई मैले अरू केही भन्दिनँ। माधव नेपाल, झलनाथ खनाल जस्तो यो आन्दोलनको 14 वर्ष 16 वर्ष नेतृत्व गरेका नेताहरूको यो तहको अधोपतन हुन्छ भन्ने मैले ठानेको थिइनँ। यो एक हिसाबले भन्नुहुन्छ भने अधोपतन हो। यो आन्दोलनप्रतिको चाहिँ उहाँहरूको प्रतिबद्धताको कमीको कुरा हो। 400 भन्दा बढी एमालेका नेता कार्यकर्ताहरू माओवादी जनयुद्धका नाममा हत्या भएको छ। माधव नेपाल पार्टी प्रमुख भएको बेला, महासचिव भएको बेला आज यहीँ मिल्नु रहेछ। आखिर श्रीकृष्ण रहेछन् एक भन् जस्तो प्रचण्डका पछि पछि पुग्नुपर्ने रहेछ। त्यतिखेर साँडगाँठ थियो कि थिएन त म सोध्न चाहन्छु। त्यो हत्या सुराकी नगर्ने र खुराकी नदिने, आश्रय नदिने र उनीहरूलाई चाहिँ सुराकी नगर्ने भनेर तल पार्टीको नीतिअनुसार लडेका र ज्यान गुमाएका ती साथीहरूलाई म विशेष रूपमा सम्झन्छु, श्रद्धाञ्जली भन्न चाहन्छु। तर तपाईँहरूको त्यो बेलाको नेतृत्वको अधोपतन हेरेर धरधरी रुनुपर्ने स्थिति चाहिँ तपाईँहरूको जुन सिर्जना भएको छ, यो एकदमै एकदमै बेहाल अवस्था सिर्जना भएको छ। राजनीतिक इमानमाथिको ठुलो प्रश्न चिन्ह हो यो। यो इमानमाथिको प्रश्न चिन्ह पनि सिर्जना भएको छ। म यो कुरा राख्न चाहन्छु। र पार्टीभित्र महाधिवेशनको घोषणा भएको छ। बहस छलफलहरूका धेरै कुराहरू बाँकी छैनन्। अस्ति अध्यक्षले चाहिँ एउटा कार्यक्रममा भन्नुभयो उद्घाटन हुन्छ, मैले उद्घाटन मन्तव्य राख्छु, त्यसपछि चुनावको प्रक्रियामा जान्छ, हामीले 3 दिनमा त सक्नै पर्नेछ भन्नुभयो। एक थरी मान्छेहरूलाई बडो बडो दाँतबाट पसिना आइराखेको छ अहिले। किन आएको होला? एमाले बहस गरिसकेका छ, छलफल गरिसकेका छ, निर्णय गरिसकेका छ। राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, यी चाहिँ सबै चिजमा हामीले भदौ 20, 21 र 22 गते गोदावरीमा छलफल गरेर, समूह छलफल गरेर सबै विषयमा चाहिँ एकदमै अध्यक्षले रेस्पोन्ड गरेर सर्वसम्मतिले पारित गरेका छौँ। छलफलका कुनै विषय बाँकी छैनन्। र हामीसँग चाहिँ राष्ट्रिय महाधिवेशन, 11औं राष्ट्रिय महाधिवेशन नीतिका लागि होइन, नेतृत्वका लागि हो। नीति महाधिवेशन हाम्रो सम्पन्न भइसकेको छ। हामीले विधान महाधिवेशन भनेर नीति सम्पन्न चाहिँ माथिको छलफल सकेका छौँ। सामूहिक प्रस्तावहरू पारित गर्छौँ। भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा पार्टीले बनाएको दृष्टिकोण छ। केन्द्रीय कमिटीले सर्वसम्मतिले पारित गरेका छ। केन्द्रीय कमिटीले पारित गरेको नीतिलाई अपडेट गर्छौँ। ती केही कामहरू गर्छौँ र बाँकी राष्ट्रिय महाधिवेशनको कार्यभार भनेको नयाँ नेतृत्व चयन गर्ने हो। हामी 13 महिनापछि महाधिवेशन गरे पनि पुग्थ्यो, तर अहिले एक थरी मान्छेलाई जेनजीको बिमारी लागेको छ। जेनजी पुस्ता छन् कि छैनन् थाहा छैन, सम्पर्कमा छन् कि छैनन् थाहा छैन, तर जेनजीको बिमारी कतिपय साथीहरूलाई लागेको छ र नक्कली जेनजी बनेर बहस सिर्जना गरिरहेको पाउँछु मैले। जेनजीका आकाङ्क्षालाई सम्बोधन गरौँ, तर जेनजीका नामका आगजनीहरूलाई हामीले चाहिँ बोकेर हिँड्नुपर्ने जरुरी छैन। जेनजीका नाममा थालिएका 23 र 24 गतेका घटनाक्रमको भारी एमाले बोकेर हिँड्ने होइन, आयोजकहरूले बोक्ने हो। त्यसो भएर हामी जेनजीका आकाङ्क्षाहरूको सम्बोधन गर्ने, त्यसका निम्ति संसदको प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने र त्यसमार्फत संविधान संशोधन गर्ने, सर्वपक्षीय सरकार बनाउने, संसद बाहिरबाट प्रधानमन्त्री बनाउने हो भने पनि संविधान संशोधन गरेर त्यसको व्यवस्था गर्ने र संविधान संशोधन गरिसकेपछि सर्वपक्षीय सरकार बनाइसकेपछि पर्यो भने अर्ली इलेक्सनमा गएर पनि जेनजीका जायज मागहरू, जेनजी जेनेरेसनका भनेको छु है मैले, यो जेनजीका नाममा गरिएको आगजनीका जायज माग भनेको छैन मैले। जेनजीका प्रदर्शनका केही तिनवटा जायज माग छन् भने तिनी पनि सुन्ने, तर जेनजी जेनेरेसनका सबै जेनेरेसनका आम नेपालीका मागहरूलाई सम्बोधन गर्ने गरी संसद मार्फत राजनीतिक निकासको बाटोमा अगाडि जाने, पर्यो भने राष्ट्रिय सहमतिका साथ, सर्वपक्षीय सहमतिका साथ संसदको बाटोबाट संविधान र संसदको यो प्रक्रियाबाट संविधान मिचेर होइन, संविधानको पालना गरेर हामी अगाडि बढ्ने बाटोमा जानुपर्छ। निकास यो हो, यस ढङ्गले अगाडि बढ्नुपर्छ। र म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू सबैलाई म कम्तीमा पनि नेपाली सेनाको प्रवक्ताले काठमाडौँको दमकल सिंहदरबारमा आगो निभाउन आएको थियो भनेर कसैको डिफेन्स गरेर बोलेको कुरा सच्याउनका निम्ति सार्वजनिक रूपमा आह्वान गर्छु। यस्तो चाहिँ नचाहिने तथ्यहीन कुरा त्यति सम्मानित संस्थाको प्रवक्ताले चाहिँ राख्नुहुन्न। लुसिफरको निकायबाट कहीँ पनि दमकल चाहिँ आगजनी नियन्त्रण गर्न, आगो निभाउन कहीँ गएको छैन। म यो कुरा चाहिँ स्पष्टताका साथ भन्छु र राज्यका निकायहरू संविधान र कानुनले तोकेका आफ्ना दायित्वहरू अन्तर्गत सञ्चालित हुनुपर्छ। म यो कुरा राख्न चाहन्छु। म अहिले पहिलो चरणमा यति कुरा राखेँ। साथीहरूका केही जिज्ञासाहरू भयो भने म फेरि रेस्पोन्ड गर्नेछु। धन्यवाद।